राजा आउनु भनेको नेपालको लागि चमत्कार हुनु नै हो। हुन्छ हुन्छ चमत्कार। भगवान र राजसंस्था भनेको एउटै हो नेपालको लागि।
ए भगवान र राजा एउटै हो।
भगवानको अस्तित्व कहिले सकिन्छ? सकिँदैन नि। नेपालको लागि नेपालको राजसंस्थाको अस्तित्व कहिले पनि सकिँदैन। अब केपी ओलीलाई हामी देखाउँछौँ, किनकि लाखौँ लाख जनता निर्मल निवास गएर केपी ओली जस्ता मान्छे चाहिँ सडकमा भग्लक भग्लक ढल्ने गरी राजालाई चाहिँ नारायणी भित्र्याएर तपाईँको चाहिँ हामी चाहिँ राज्य अभिषेक गरौँ। हिन्दूहरू जाग्नुपर्छ, साँच्चै हिन्दू हो भने त्रिशुल बोकेर निस्किनुपर्छ।
के फेरि लडाइँ गर्ने, मारकाट गर्ने?
गाई काट्नेलाई त काट्न पऱ्यो नि, त्यसलाई छोड्ने हो त्यतिकै। अन्य देशमा राष्ट्रिय जनावर काट्यो भने त त्यसलाई फाँसीको सजाय हुन्छ। यो व्यवस्थै फाल्नुपर्छ, यिनीहरूको बिउ मास्न पर्यो, गणतन्त्रको बिउ मास्नुपर्छ र यहाँ राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। गणतन्त्रले यो देशलाई भेन्टिलेटरमा लैसक्यो। राजा ज्ञानेन्द्र आएर गद्दीमा बस्नु भनेको चाहिँ यो देशलाई नयाँ सास हाल्नु हो। त्यो श्रीपेज नेपाली जनताको हो, राजाले नेपाली जनताको लागि भनेर छोडेको श्रीपेज हो त्यो। त्यो श्रीपेज नेपाली जनताले लिन पर्यो र त्यो श्रीपेज लगेर निर्मल निवासमा बसेको राजालाई लगाइदिनु पर्यो नेपाली जनता। हामी त्यो श्रीपेज लिएर गएर राजालाई लाउँछौँ, त्यसको लागि समय लाग्न सक्ला। हामी आत्तिनेवाला छैनौँ, मात्तिनेवाला पनि छैनौँ। 50,000देखि 1 लाख जनता राजा चाहियो भनेर सडकमा बसेपछि त्यही दिन श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हुने रहेछ यहाँ।
50,000 मान्छे जुन दिन सडकमा निस्किन्छन् त्यो दिन राज संस्था फर्किन्छ।
होइन, त्यो दिन त चाहिँ अब यिनीहरू थर्कमान भएर यिनीहरू चाहिँ कि देश छोडेर भाग्नु पर्यो कि राजाको शरणमा आउनु पर्यो। यो व्यवस्थामा देश लुट्ने यी जुगाहरू हुन्। जति जनतालाई चुसे पनि यिनीहरू अगाउनेवाला छैनन्। त्यस कारणले यिनलाई स्वीकार्नु भने चाहिँ आफूलाई चुसाइरहनु हो। आजभन्दा धेरै पनि नजानुहोस्, 25 वर्ष अगाडिको केपी ओलीको फोटो हेर्नुहोस् तपाईँले। तपाईँलाई अहिलेको केपी ओली जस्तो लाग्छ त्यो? लाग्दैन नि त।
खान नपाएको सुकुटे लुरे।
सुन्नु न, संसारमा 44 एउटा देशमा राजसंस्था अझै पनि कायम छन्। ती देशहरू आर्थिक रूपमा सम्पन्नशाली पनि छन् र त्यहाँका जनताहरू खुसी पनि छन्। साउदी अरेबिया हेर्नुहोस् तपाईँले, डेनमार्क हेर्नुहोस्, स्पेन हेर्नुहोस्, नर्वे हेर्नुहोस्, यी हरेक जहाँ जहाँ बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्। केपी ओली भन्ने मान्छे गणतन्त्रवादी हो नि। गणतन्त्रवादी हो र? तपाईँलाई मैले क्वेसन गरेँ, हो र? होइन नि। तपाईँ त्यस्ता केपी ओलीको कुरा सुनेर, त्यो केपी ओलीको कुरा सुनेर त मजाक मात्रै लिने हो। किनकि केपी ओली भने चाहिँ गणतन्त्रको एउटा मजाकको पात्रको रूपमा गणतन्त्रवादीहरूले नै लिन्छन्। जनता नागरिक भएर उठौँ, राष्ट्रिय झन्डा बोकेर उठौँ, नेपालको राजसंस्था कायम गरौँ। किनकि राजा चाहियो भनेर अब लाज मान्नु पर्दैन। मलाई राजावादी भन्ला कि, मलाई कसैले केही भन्ला कि।
7-7वटा संविधान बनाएछौँ, कुनै पनि टिकेन। भर्खर 72मा संविधान जारी भयो, 8 वर्ष मात्रै भयो, यो पनि फाल्ने कुरा गर्नुहुन्छ होइन? कतिपटक आन्दोलन गर्ने, कतिपटक व्यवस्था फाल्ने, कतिपटक नयाँ ल्याउने, प्रयोगशाला मात्रै बन्यो क्या देश।
काठमाडौँ उपत्यकामा गणतन्त्र आएको 15 वर्ष जति भयो, तर पनि अझ ज्ञानेन्द्र सरकार निस्किँदा चाहिँ लाखौँ मान्छे राजै बनाउन झ्यामिन्छन् भनेपछि त जनताले बनाउने हो नि त राजा भने। कुनै पनि व्यवस्था त जनताले मानिदिनु पऱ्यो नि त। हिन्दूहरू जागौँ न, 86% हिन्दूहरू आज चाहिँ तपाईँको चाहिँ जुन चाहिँ गौमाताको त्यस्तो हत्या भएको छ, त्यहाँ परेर हेरेर मात्रै बसी। भोलि हिन्दूहरूले पूजा गरिरहने मन्दिरमा ती क्रिस्चियनहरूले आएर पिसाब फेऱ्यो भने पनि त्यसरी नै हेर्ने रहेछन् भन्ने कुरा त्यो प्रमाणित भयो नि त।
दर्शकवृन्द नमस्कार। समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का। खड्काजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँ राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो बेतिथि विसङ्गति भयो नेपालमा, यसको अन्त्य हुनुपर्छ भन्ने आवाज उठाउनुहुन्छ होइन? निरन्तर रूपमा आन्दोलनहरूमा पनि जोडिराख्नु भएको छ, आन्दोलनहरू पनि गरिराख्नु भएको छ आफ्नै नेतृत्वमा, आफ्नै सङ्गठनको नेतृत्वमा। पछिल्लो समय यो नेपालको बेतिथि विसङ्गति जुन छ नि, म भर्खर पनि आउँदै थिएँ माइतीघर हुँदै चिकित्सकहरूको आन्दोलन छ, केही दिन अगाडि शिक्षकहरूको आन्दोलन थियो, कहिले लघुवित्त पीडितहरूको आन्दोलन हुन्छ, आन्दोलनका आन्दोलन छ, कोही पनि सन्तुष्ट हुने अवस्था छैन, त्यो वातावरण छैन। यो के भइराखेको छ नेपालमा खास, कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
यो त सम्पूर्ण कुराहरूको चाहिँ यो समस्याको जड भनेकै गणतान्त्रिक व्यवस्था हो। गणतान्त्रिक व्यवस्था चाहिँ जनताले नबुझिकन स्वीकार गरे, त्यो चाहिँ महाभुल भयो नेपाल र नेपालीको लागि। र गणतान्त्रिक व्यवस्था ल्याउने मतियारहरूले जुन बाटोहरू अपनाए र जसरी अहिले चाहिँ जनता र चाहिँ देशको लागि काम गरेनन् र यिनीहरूले त चाहिँ आफ्नै भुँडी भर्ने, पैसा कमाउने र कार्यकर्ता पाल्ने बाहेक अरू केही पनि काम भएन। त्यस कारण यो अवस्थामा चाहिँ अहिले अब नेपाली जनताले चाहिँ हिजो 63को आन्दोलनको उद्देश्य फरक थियो। नेपालको राजसंस्था, नेपाली जनताको राष्ट्रिय एकता प्रतिको राजसंस्था, त्यो राजसंस्था नहुँदा आज नेपाली जनताहरू टुहुरो भएर कहाँ गएर गुनासो गर्ने, कहाँ गएर बोल्ने, अब कि चाहिँ नेताको सहारा लिन कि कार्यकर्तै हुनु पर्यो होइन। अब हिजो एउटा दरबार थियो, राजा थियो, राजा छन् है भन्ने एउटा जनतामा आशा भरोसा थियो, कानुनी राज्य थियो, कानुन बिकाउ हुन्थेन। अब अहिले त कानुन पनि चाहिँ बिकाउ, हरेक क्षेत्रमा पैसाको चलखेल, अनि अब चाहिँ प्रहरीमा जाउँ, प्रहरीमा जम्मै राजनीतिक भर्ती केन्द्र, अनि कुनै पनि चिज चाहिँ दलको नभएको ठाउँ छैन। यो अवस्थामा यो अवस्थालाई कतिसम्म स्वीकार गरेर कतिसम्म सहेर बस्ने त्यो जनताको कुरा रह्यो। हामीले बारम्बार जनतालाई भनिरहेछौँ, यो बेथिति विसङ्गति, यो चाहिँ यी सारा यो भ्रष्ट व्यवस्थाको अन्त्य गर्नको लागि चाहिँ नेपालमा चाहिँ राज संस्थाको पुनर्स्थापना गरौँ। किनकि यो राज संस्था चाहिँ हटिसकेपछि धेरैभन्दा धेरै दुःख त नेपाली जनताले पाए नि। राजा ज्ञानेन्द्र नागरिक भएर चाहिँ निर्मल निवासमा बसिबक्स्यो, तर सबैभन्दा चाहिँ समस्या, सबैभन्दा दुःख कष्ट त देश र जनताले पाए नि। त्यस कारण म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नेपाली जनताले अझै पनि यो धतुरोको बोटलाई, यो धतुरोको बोट हो नि यो गणतन्त्र भनेको, यो धतुरोको बोटमा अझै पनि त्यहाँ चाहिँ फल आउँछ, फुल फुल्छ होइन भन्ने आशा गरेर यिनलाई मात्रै मलजल गरेर यिनीहरूकै चाहिँ भजन गाएर यिनीहरूकै कार्यकर्ता भएर नबसौँ। किनकि यिनीहरूबाट केही पनि पार लाग्नेवाला छैन। कति समय कुर्ने
होइन, तपाईँको विचारमा जस्तो यो गणतन्त्र यही व्यवस्था छ नि, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भएका अधिकांश विश्वका मुलुकहरू सफल छन्, धनी छन्, खुसी छन्, जनता पनि सन्तुष्ट छन्। तर नेपाल मात्रै किन त्यस्तो देश बन्यो?
छैन नि।
नेताहरू असफल भए कि गणतान्त्रिक व्यवस्था नै अभाव सिद्ध भयो कि नेपालमा खास कमजोरी चाहिँ के को?
तपाईँलाई एउटा कुरा सुन्नु न, तपाईँलाई चाहिँ कमजोरी भनेको चाहिँ नेपाल जस्तो देशमा, नेपाल भनेको चाहिँ 128 जात जातिले भरिपूर्ण देश हो। यो 128 जात जातिको फुलबारी हो यो। र यो सम्पूर्ण चाहिँ जात जाति, धर्म, संस्कृति, रीतिरिवाज, परम्परा यहाँ भएको चाहिँ जुन भू राजनीतिक अवस्थालाई समेट्न सक्ने भनेको चाहिँ नेपालको राज संस्था मात्रै हो। यसको कुनै विकल्प हुन सक्दैन। र रहेको कुरा तपाईँले भन्नुभयो, संसारमा 44 एउटा देशमा राज संस्था अझै पनि कायम छन्। ती देशहरू आर्थिक रूपमा सम्पन्नशाली पनि छन् र त्यहाँका जनताहरू खुसी पनि छन्। साउदी अरेबिया हेर्नुहोस् तपाईँले, डेनमार्क हेर्नुहोस्, स्पेन हेर्नुहोस्, नर्वे हेर्नुहोस्, यी हरेक जहाँ जहाँ बेलायत हेर्नुहोस्, जापान हेर्नुहोस्, यी हरेक देशमा जहाँ जहाँ राज संस्था छ त्यो देशमा कलह छैन। तर तपाईँले जुन देशमा गणतन्त्रको कुरा तपाईँले गरिरहनु भएको छ, गणतन्त्र भएका देशहरू सोमालिया हेर्नुहोस्, अहिले तपाईँको चाहिँ गणतन्त्र भएको देश रुस हेर्नुहोस्, युक्रेन हेर्नुहोस्, यी सारा देशहरू अशान्त छन्। त्यसैले नेपालमा चाहिँ नेपाली जनताको चाहना विपरीत गणतन्त्र भन्ने कुरा ल्याइयो, लादियो र त्यो गणतन्त्रको चाहिँ भारी नेपाली जनतालाई जबरजस्ती रूपमा बोकाइयो।
होइन, व्यवस्था आफैमा अभाव सिद्ध हुन सक्छ र भने त्यो व्यवस्था सञ्चालन गर्ने, त्यो व्यवस्थालाई हाँक्ने मान्छेहरू असफल भयो कि, उनीहरूसँग त्यो क्षमता भएन कि, त्यो ल्याकत भएन कि?
होइन नि, व्यवस्था भन्ने त एउटा बिउ हो नि त। तपाईँले राम्रो बिउ रोप्नु हो भने राम्रै फल फल्छ त्यसमा। यो व्यवस्था त नराम्रो बिउ हो नि त, यसले त राम्रो फल दिँदैन। त्यसैले व्यवस्था महत्त्वपूर्ण कुरा हो। व्यवस्था भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। यो हेलचेक्राइ खेलाची गर्ने विषय होइन। त्यसैले म के भन्न चाहन्छु भने जनताले चाहिँ गणतन्त्र भने नबुझिया हो कि बुझिया हो कि यो नेताको पछाडि किन दौडिया, किन कुदिया, अब आज एउटा शेरबहादुर देउवा प्रधानमन्त्री होला, भोलि अर्को होला, त्यो के पनि हुनेवाला छैन, किन यिनीहरूको भागभन्डामा हुने कुरा हो। त्यसैले यो व्यवस्थै फाल्नुपर्छ, यिनीहरूको बिउ मास्न पर्यो, गणतन्त्रको बिउ मास्नुपर्छ र यहाँ राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ।
मैले यो प्रश्न किन पनि सोधिरहेको छु भने एउटा नेपाली नागरिक, स्वाभिमानी नेपाली नागरिक भएपछि पत्रकारको भूमिका आफ्नो ठाउँमा छ, तर नेपाली नागरिक भएपछि यसो विगतदेखि हेर्ने हो भने 7-7वटा संविधान बनाएछौँ, कुनै पनि टिकेन। भर्खर 72मा संविधान जारी भयो, 8 वर्ष मात्रै भयो, यो पनि फाल्ने कुरा गर्नुहुन्छ होइन? कतिपटक आन्दोलन गर्ने, कतिपटक व्यवस्था फाल्ने, कतिपटक नयाँ ल्याउने, प्रयोगशाला मात्रै बन्यो क्या देश।
यो व्यवस्थाको विरुद्धमा हामी मात्रै छैनौँ। तपाईँले अलि भर्खर भन्नु डक्टरहरू यो व्यवस्थाको विरुद्धमा छन्, यो शिक्षकहरू यो व्यवस्थाको विरुद्धमा छन्, यो जति पनि आन्दोलन भइरहेछ नि यो सरकार विरुद्ध व्यवस्था विरुद्ध हो नि त, यो आन्दोलन राजा विरुद्ध होइन नि त। अहिले भइरहेको आन्दोलन यदि यो व्यवस्थाले ती चाहिँ सबै चाहिँ क्षेत्रका मान्छेलाई समेटेको थियो भने, उनीहरूले चाहिँ देशलाई एउटा निकास दिएको थियो भने आज यो आन्दोलन हुन्थेन होला। किनकि यो गणतन्त्रका मतियारहरूले नेपालको भारी बोक्न सकेनन्, किनकि यिनीहरूको क्षमतै छैन क्या। तपाईँको क्षमता 50 किलोको भारी बोक्ने छ, तपाईँलाई ल्याएर मैले 500 केजी बोकाइदिएँ भने तपाईँ उठ्न सक्नुहुन्न। त्यसैले यो गणतन्त्रको मतियारहरूले गणतन्त्रको भारी बोक्न सकेनन्, यिनलाई कहाँ गएर बिसाउँ जस्तो भएको छ अहिले। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ यो व्यवस्था फाल्न हरेक क्षेत्रका मान्छे आतुर छन्। अब अहिले आज तपाईँको चाहिँ दलको विरुद्धमा होस्, कुनै व्यक्तिको विरुद्धमा होस्, कुनै नेताको विरुद्धमा होस्, हरेक ठाउँ हरेक टोल आन्दोलित छ। यो व्यवस्था कसैलाई पनि स्वीकार्य छैन। तपाईँको चाहिँ राजाको चाहिँ नागरिक राजाको जहाँ चाहिँ सवारी भए पनि त्यहाँ जय जयकार बाहेक एउटा शब्द पनि विरोध छैन। यदि गणतन्त्र ठिक थियो भने त राजा निस्केको हरेक कार्यक्रममा त चाहिँ त्यहाँ गणतन्त्र मन पराउने मान्छेले राजाको विरोध गर्नु पर्थ्यो नि त। आज 13-14 वर्षमा राजाको चाहिँ सयौँ भ्रमण भयो, हरेक भ्रमणमा श्री 5 ज्ञानेन्द्र सरकार चाहियो, हामीलाई राजा चाहियो भनेपछि जनताले 12-13 वर्ष अगाडि नै यो भुलको प्रायश्चित गर्न खोजिरहेछन्। अब चाहिँ निर्णायक समय आएछ। यो समयमा चाहिँ नेपाली जनता र राजा मिलेर यो राष्ट्रलाई बचाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। त्यो बाहेक अर्को चाहिँ विकल्प छैन। त्यसैले हामीले चाहिँ बारम्बार जनतालाई सडकमा आउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू दिइरहेछौँ। हामीले जनतालाई बोलाइरहेछौँ, आउनुहोस्, ढिला नगरौँ, जनताले धेरै दुःख नपाउँ। किनकि लुट्ने एउटा, दुःख पाउने जनता, देश लुट्ने यी दलालहरू, यिनीहरू चाहिँ सुख सहेलमा हिँड्ने अनि जनताले चाहिँ दुःख मात्रै पाउने। त्यसैले जनता नागरिक भएर उठौँ, राष्ट्रिय झन्डा बोकेर उठौँ, नेपालको राजसत्ता कायम गरौँ। किनकि राजा चाहियो भनेर अब लाज मान्नु पर्दैन। मलाई राजावादी भन्ला कि, मलाई कसैले केही भन्ला कि भनेर राजा चाहिन्छ भन्ने मान्छे करोडौँ जनता मनमा राजा बोकेर बसेका छन्। उहाँहरूलाई खुल्नुहोस् भन्न चाहन्छु म। किनकि खुल्नुहोस्, फेसबुकमा लेखेर मात्रै नेपालमा राजसत्ता फर्किँदैन, राप्रपालाई हेरेर मात्रै नेपालमा राजसत्ता फर्किँदैन। नेपालमा राजसत्ता फर्काउने हो भने नेपाली जनता नागरिक भएर राष्ट्रिय झन्डा बोकेर राजसत्ता मेरो सम्पत्ति हो भनेर निस्किनुपर्छ। त्यसको लागि हामीले आह्वान गरिरहेको छौँ नि। नेपालको राजसत्ता फर्काएर हामीलाई त केही स्वार्थ छैन। हेर्नुहोस्, देशलाई सधैँभरि अखण्ड राख्नु पर्यो।
होइन, राजा आएपछि न मन्त्री हुन प्रधानमन्त्री हुन सहजै पाइन्थ्यो, हिजोको जस्तै राजाले मनोनित गरिदिइहाल्थे कि भनेर हो किन?
राजाले भन्दा त यिनले सहजै मन्त्री बनाउँछन् नि। पैसा अलिकति फालिदिने बित्तिकै मन्त्री, अब नेताको पछाडि लाग्ने बित्तिकै मन्त्री। अब हरेक राजनीतिक नियुक्तिमा त हिजो राजाकोमा त सिस्टम थियो, जो खाले मन्त्री बन्यो त्यही खाले मान्छेहरूलाई चाहिँ त्यसमा विज्ञ मान्छेहरूलाई नेपालको राजसत्ताले मन्त्री बनाउँथ्यो। अब अहिले त चाहिँ कुनै चाहिँ मापदण्डै छैन, मन लागेको मान्छेलाई 6 महिना मन्त्री बनाउनु मिल्छ। त्यसैले गणतन्त्रले चाहिँ मनपरी गरिरहेछ। नेपालको राजसत्तामा सिस्टम छ। हामीले चाहिँ अलि अभियान चलाएर देश र जनताको सुख शान्तिको लागि नेपालमा राजसत्ता पुनर्स्थापना गर्ने हो। आज राजसत्ता गएपछि हेर्नुहोस्, धर्ममा चाहिँ सङ्गठित रूपमा आक्रमण भएको छ। क्रिस्चियन मेसिनरीहरूले यसरी आक्रमण गरेको छ कि हाम्रो दाजुभाइ बिचको सम्बन्ध, हाम्रो जात जात बिचमा एउटा दाजुभाइको सम्बन्ध थियो नि, त्यसलाई त्यो त हामी टुवा परेर हेरी मात्रै रहेछौँ क्या।
हेर्नुहोस् त, गोरु काट्ने, गाई काट्ने, खाने, सामाजिक सञ्जालमा हाल्ने,
हामी पनि नेपाली हौँ र जस्तो लाग्छ क्या। म जनतालाई भन्न चाहन्छु, आज क्रिस्चियन फिरङ्गीहरूले जुन किसिमले आज चाहिँ हाम्रो धर्म संस्कृति मठ मन्दिर सारा कुराहरूमा डाइरेक्ट आक्रमण गरेका छन्, राष्ट्रिय जनावर नेपालको मात्रै नभएर नेपालको राष्ट्रिय जनावर तर विश्वको अर्बौँ हिन्दूहरूले मान्ने त्यो चाहिँ एउटा गौमाताको रूपमा हामीले पुज्छौँ नि त। त्यो गाई काटिरहँदाखेरि, त्यो भिडियो आइरहँदाखेरि, त्यो फोटो आइरहँदाखेरि हामी चाहिँ तमासी मात्रै भएर हेरेर बसिरहेछौँ। कसैले आन्दोलन गर्दै लागि, गुरुहरूले आन्दोलन गर्दै लागि, राप्रपाले गर्दै लागि, त्यसरी बसी होइन नि त। हिन्दूहरू जागौँ न। 86% हिन्दूहरू आज चाहिँ तपाईँको चाहिँ जुन चाहिँ गौमाताको त्यस्तो हत्या भएको छ, टुवा परेर हेरेर मात्रै बसी। भोलि हिन्दूहरूले पूजा गरिरहने मन्दिरमा ती क्रिस्चियनहरूले आएर पिसाब फेऱ्यो भने पनि त्यसरी नै हेर्ने रहेछन् भन्ने कुरा त्यो प्रमाणित भयो नि त। त्यस कारणले नेपालको राजसंस्था हुँदा हिन्दूहरू पनि बहादुर थिए। नेपालको राजसंस्था हटेपछि जब धर्मनिरपेक्ष राष्ट्र भयो, हिन्दूहरू चाहिँ क्रिस्चियनको डलरमा चाहिँ बिकाएर छन् भन्ने कुरा देखियो। त्यस कारणले हिन्दूहरू जाग्नुपर्छ। साँच्चै हिन्दू हो भने त्रिशुल बोकेर निस्किनुपर्छ।
के फेरि लडाइँ गर्ने, मारकाट गर्ने?
गाई काट्नेलाई त काट्न पऱ्यो नि, त्यसलाई छोड्ने हो त्यतिकै। अन्य देशमा राष्ट्रिय जनावर काट्यो भने त त्यसलाई फाँसीको सजाय हुन्छ। अब राज्य निगममा छ,
होइन, सरकार छ, कानुन छ, कानुनले गर्ला, सरकारले गर्ला। तपाईँ दिनदाडै त्रिशुल लिएर निस्किनुहोस्, काट्नुहोस्, मार्नुहोस् भन्दै हुनुहुन्छ मिडियामा अन्तर्वार्ता,
तपाईँले देख्नु भएको छ सरकार? तपाईँले देख्नु भएको छ सरकार? कानुन देख्नु भएको छ? खै कहाँ छ? मैले त देखाएको छैन। म जस्ता लाखौँ जनताले देखाएको छैन कानुन। यहाँ कसले कानुनको न्याय पाएको छ भन्नुहोस् त? कहाँ छ सरकार? सरकार छ? सरकारले के हो? सरकार भए आज देश यो चुर्लुममा डुब्थ्यो, आज भड्खालोमा पर्थ्यो। सरकारले त त्यस्तो गर्नु दिँदैन होला नि त।
त्यही सर्वऋण भएछ हेर्नुहोस् त।
सरकार सुन्नु न, सरकार थियो भने राष्ट्रिय जनावरलाई काट्दा हेरेर बसिरहन्छ, त्यसलाई कारवाही गर्दैन। आज धरानमा काटेको छ, भोलि भोजपुरमा, पर्सि भने हरेक जिल्लामा गाई काट्ने छुट कसले गरेको छ? सरकारले दिइरहेछ। यो सरकारै हाम्रो धर्म संस्कृति मास्नलाई चाहिँ क्रिस्चियनहरूले डलर खुवाएर प्रयोग गरिरहेछ।
ओ नानी,
त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो अवस्था भनेको अत्यन्त नाजुक अवस्था हो नेपाल र नेपालीको लागि। सरकार छ, कानुन छ भनेर तपाईँहरूले त्यसको पछि पोषण गर्ने होइन, किनकि यिनीहरूले न कानुन चाहिँ जनतालाई कानुन दिन सकेका छन्, न सरकार छ, यो केही पनि छैन। यो त दलालहरूको झुन्ड मात्रै हो। यो व्यवस्थामा देश लुट्ने यी जुगाहरू हुन्। जति जनतालाई चुसे पनि यिनीहरू अगाउनेवाला छैनन्। त्यस कारणले यिनलाई स्वीकार्नु भने चाहिँ आफूलाई चुसाइरहनु हो। म जनतालाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, हामीले चाहिँ कति समय चुप लाएर बस्ने, कति समय निरीह हुने, कति लाचार हुने। त्यो हिजो वीर गोर्खालीको रगत त हामीसँग छ नि त। हिजो ब्रिटिस भगाएको हामी जुन चाहिँ वीर गोर्खाली नेपाली आज आफ्नै देशभित्र विदेशीहरूले प्रयोग गरेर हाम्रा चाहिँ गणतन्त्रका मतियारहरूले देश धर्म सबै सक्दाखेरि हामी चाहिँ थपडी बजाएर चाहिँ तिनीहरूको युट्युबमा चाहिँ के अरे चाहिँ भिडियो हेरेर चाहिँ हाँसेर बस्ने।
त्यो छुट नेपालीहरूलाई छैन। त्यसैले म भन्न चाहन्छु, आउनुहोस् शनिबार, अब आउने शनिबार हामी रत्नबारमा भेला हुँदैछौँ गाई गौ हत्याको विरुद्धमा र गणतान्त्रिक व्यवस्थाको विरुद्धमा। गणतान्त्रिक व्यवस्थाको बिउ नै सखा पारौँ, त्यो बिउ नै निकालेर फाल्नुपर्छ, यसको जरै काट्नुपर्छ। यो
तर राजा जहाँ जहाँ जानुहुन्छ त्यहाँनिर पछिल्लो समय हेर्ने हो भने उल्लेख्य रूपमा मानिसहरूको जनसहभागिता हुने गरेको छ होइन। त्यहाँनिर राजालाई अभिनन्दन गर्न होस्, हेर्न होस्। अब पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षले त के भन्नुभयो तपाईँले सुनिहाल्नुभयो होइन। 2-4 हजार मान्छे त यसो को आएछ भनेर हेर्न पनि आउँछ अरे, जात्रा सात्रा के के हुँदाखेरि कहाँ कहाँबाट जम्मा गरेर ल्याउनुहुन्छ अरे 3-4 महिनादेखि, त्यो किसिमको अभिव्यक्ति दिनुभएको छ। के गर्नुहुन्छ तपाईँले त्यो थाहा भएन। तर राजा जहाँ जहाँ जानुभएको छ त्यहाँ मानिसहरूको सङ्ख्या चाहिँ उल्लेख्य रूपमा उपस्थित हुने गरेको छ। खास के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
होइन, हामीले के गर्ने, हामीले त चाहिँ गणतान्त्रिक व्यवस्था फाल्ने, राजसत्ता फर्काउने। त्यसको लागि चाहिँ हामीले चाहिँ जनताहरूलाई चाहिँ जागरण दिइरहेछौँ। आज हामी 14, यहाँ सुन्नुहोस् न, तपाईँको कुरा म जाँदैछु, यहाँ सुन्नु न।
होइन, तपाईँले ठाउँ ठाउँबाट मान्छे ल्याएर जम्मा गरेर देखाउनुहुन्छ अरे क्या?
कुनै पनि एउटा नेता कसरी नेता बनाएको छ नेपालमा भन्ने कुरा पहिले त त्यसको तपाईँले धरातल हेर्नुहोस्। आजभन्दा धेरै पनि नजानुहोस्, 25 वर्ष अगाडिको केपी ओलीको फोटो हेर्नुहोस् तपाईँले। तपाईँलाई अहिलेको केपी ओली जस्तो लाग्छ त्यो? लाग्दैन नि त। के सुन्नु न।
खान नपाएको सुकुटे लुरे।
र अर्को कुरा के हो भन्दाखेरि तपाईँले चाहिँ केपी ओलीको धरातल केपी ओलीलाई थाहा होला नि तपाईँलाई, उहाँ त पूर्व प्रधानमन्त्री, दुई दुईचोटि प्रधानमन्त्री हुनुभएको।
अह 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 अह
अनि उहाँ चाहिँ त्यो दुईवटा मृगौला फेरेपछि उहाँको बेला बेला दिमागले काम गर्दो रहन्छ, किनकि चाहिँ उहाँहरूले थुपार्ने चाहिँ त्यो सुकुम्बासीहरू, मधेसीहरू चाहिँ जुन छ नि, सुकुम्बासीहरूलाई अब उनीहरूले त चाहिँ सङ्गठित गरेका छन्, पैसा खाएका छन्, अब नेपाल सरकारको जग्गा दिएका छन्, त्यहाँ बालनले कारवाही गर्दा पनि रोकेका छन् होइन।
अह
त्यस्ता चाहिँ मधेसबाट पनि त्यो बिहारका मान्छेहरू लिएर आएर चाहिँ रत्नबार भरेर कार्यक्रम गर्दाखेरि चाहिँ उनीहरू चाहिँ ए राजा महाराजा यो देशको चाहिँ राष्ट्रनायक हुने। यहाँको लोकल जनताले राजालाई स्वागत गर्दा उहाँलाई डा छटपटी भयो क्या, डा छटपटी अब चाहिँ सिद्धिने भयो, धराप हुने भयो। केपी ओली भन्ने मान्छे गणतन्त्रवादी हो नि, गणतन्त्रवादी हो र? तपाईँलाई मैले क्वेसन गरेँ, हो र? होइन नि।
होइन, हिजो एक समय गणतन्त्रमा जानु भनेको
केपी ओली यहाँ सुन्न, केपी ओली भन्ने व्यक्ति पहिला केपी ओली भन्ने व्यक्ति एमालेको सामान्य कार्यकर्तालाई चाहिँ एमाले पार्टी भयो, त्यो पार्टीको चाहिँ एउटा नेताको रूपमा त्यसलाई लिएर गृहमन्त्री, उप प्रधानमन्त्री, हिजै राजाको दरबारमा गएर शपथ ग्रहण गरेर त्यो हैसियत बनाएर बल्ल म नेता भएँ भन्ने मान्छे हो नि त केपी ओली भने त। केपी ओलीको धरातल त्यो इतिहास त राजाले बनाइदियो हो नि त। जसले सुन, जसले तपाईँलाई बनाइदियो नि, सुन
हिजो एक समय भन्नु पनि भएको थियो क्या 65-63मा गणतन्त्रमा पुग्नु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर भन्नुहुन्थ्यो।
म जाँदैछु भयो भने तपाईँ त्यस्ता केपी ओलीको कुरा सुनेर, त्यो केपी ओलीको कुरा सुनेर त मजाक मात्रै लिने हो। किनकि केपी ओली भने चाहिँ गणतन्त्रको एउटा मजाकको पात्रको रूपमा गणतन्त्रवादीहरूले नै लिन्छन् र उहाँलाई त हिजो राजसंस्थाले सम्मान दिएको थियो, गणतन्त्रवादीले उहाँलाई प्रधानमन्त्री बनायो जे बनायो उहाँलाई मजाकको रूपमा लिन्छन्। त्यसैले म के भन्न चाहन्छु भन्दा चाहिँ केपी ओली जस्तो चाहिँ एउटा प्रधानमन्त्री भइसकेका व्यक्तिले चाहिँ जनताको महत्त्व नबुझ्ने, जनता नचिन्ने, होइन, कहाँबाट कसरी ल्यायो भन्ने कुरै होइन। अब केपी ओलीलाई हामी देखाउँछौँ, किनकि लाखौँ लाख जनता निर्मल निवास गएर केपी ओली जस्ता मान्छे चाहिँ सडकमा भक्लक भक्लक ढल्ने गरी राजालाई चाहिँ नारायणी भित्र्याएर तपाईँको चाहिँ हामी चाहिँ राज्य अभिषेक गराउँछौँ।
अह
ज्ञानेन्द्र सरकारको गद्दी आरोहण भयो, राज्य अभिषेक हुन बाँकी थियो, त्यो चाहिँ नेपाली जनताले गराउँछन्।
अह
कुरा बुझ्नुभयो?
अह
त्यसैले अब गणतन्त्र सकियो, गणतन्त्रको लास घिसार्ने काम केपी ओलीले नगर्नु होला म भन्न चाहन्छु, किनकि उहाँ ओरिजिनल गणतन्त्रवादी पनि होइन, उहाँ नक्कली गणतन्त्रवादी हो।
अह
नक्कली गणतन्त्रवादीले त्यो मरिसकेका गणतन्त्रको लास घिसार्दा सुहाउँदैन क्या, सुहाउँदै सुहाउँदैन क्या।
तपाईँ गणतन्त्र सकिसक्यो भन्नुहुन्छ, तर गणतन्त्र व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा भएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू विदेश जाँदा, जस्तो चिन जाँदा हेर्नुहोस् त प्रचण्डको स्वागत कति भव्य भयो, त्यो किसिमको सम्मान छ।
तपाईँले सुन्नु न, गणतन्त्र
अरू देशले त स्वीकारेको छ नि त नेपालको गणतन्त्रलाई।
यदि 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 गणतन्त्र थियो भने आज मैले तपाईँलाई सडकमा भएका आन्दोलनको विषयमा नि कुरा गरेँ नि, गणतन्त्र जनताले माने पो गणतन्त्र हुन्छ त।
अह अह
नेता केही सीमित चार पाँचजना नेताले मानेर गणतन्त्र हामीले टिकायौँ भनेर हुन्छ र? हुँदैन नि। त्यस कारणले के हो भन्दा चाहिँ यो देशमा गणतन्त्र घोषणा गर्दाखेरि मरिसकेको व्यवस्था हो यो। यो गणतन्त्र चाहिँ मर्या लास घिसाइरहेको यिनीहरूले, त्यो लासलाई दाह संस्कार चाहिँ अब हामी नेपाली जनताले गरेर अनि गणतन्त्रबाट यो देशलाई मुक्त गराउने, नेपालको राजासहितको प्रजातन्त्र कायम गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, अखण्ड नेपाल कायम गर्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई श्रीपेद लगाइदिएर राजदण्ड बोकाएर यो देशको चाहिँ शासन सुम्पिनुपर्छ।
त्यो कसरी सम्भव छ त भन्नुहोस् त? तपाईँहरू आन्दोलन त गर्नुहुन्छ, अस्ति तपाईँले भन्दै हुन्थ्यो 65-66 पटक त त्यही नारायणहिटी दरबार अगाडि आन्दोलन गऱ्यौँ भनेर गर्नुहुन्छ। ल 1000 ल्याउनुहुन्छ, 1500 2000 मान्छेहरू आउनुहुन्छ, हुन्छ चाहिँ के त?
आज तपाईँ काठमाडौँ सुन्नु न, त्यसलाई मजाकको रूपमा नलिनुहोस् क्या, त्यो भने ऐतिहासिक कार्य हो।
एकछिन आउने, उफ्रिने, घर जाने, बस्ने, थच्किने, त्यति होइन?
आज राजा चाहियो भनेर जस्तै भक्तपुरवासीले जुन चाहिँ राजाकै हैसियतमा ज्ञानेन्द्र सरकारको सम्मान गरे नि, त्यो भनेको ऐतिहासिक कुरा हो। काठमाडौँ उपत्यकामा गणतन्त्र आएको 15 वर्ष जति भयो, तर पनि अझ ज्ञानेन्द्र सरकार निस्किँदा चाहिँ लाखौँ मान्छे राजै बनाउन झ्यामिन्छन् भनेपछि त जनताले बनाउने हो नि त राजा भने। कुनै पनि व्यवस्था त जनताले मानिदिनु पऱ्यो नि त। एक्लै चाहिँ प्रचण्डले म गणतन्त्रवादी भएँ, गणतन्त्र म टिकाउँछु भनेर सम्भव छ छैन नि त। त्यसैले जनताले राजा ज्ञानेन्द्रलाई चाँडोभन्दा चाँडो गद्दीसीन गराउँछन्, गद्दीमा राख्छन्। जनताले नेपालको राजा ज्ञानेन्द्रलाई तेस्रो पटक राजा घोषणा गराउँछन्। एउटा व्यक्ति 6 चोटि प्रधानमन्त्री हुने देश यो, एउटा व्यक्ति 16-17 चोटि मन्त्री हुने देश। ज्ञानेन्द्र सरकारलाई अब जनताले तेस्रो पटक राजा घोषणा गराएर देशको सुख शान्ति र चाहिँ सुव्यवस्था कायम गर्नुपर्छ।
त्यो गर्छन्।
तपाईँ हामीले नै गर्छन् भन्ने हो र तपाईँ पनि निस्किनुपर्छ, उहाँ निस्किनुपर्छ, हामी निस्किनुपर्छ, किन तपाईँ हामीलाई त्यो चाहिसकेको छ क्या। तपाईँ हाम्रो चाहिँ सन्ततिको भविष्यको लागि पनि नेपालमा राजसत्ता चाहियो नि। यिनीहरूबाट चाहिँ के हाम्रै भविष्य त टुङ्गो लागेन। अब 6 महिनापछि के हुने यो थाहा छैन। आज एमसिसी पास गराउने जबरजस्ती रूपमा, नागरिकता विधेयक पास गराउने, अब राष्ट्रपति अपराधी छुटाउने, अनि यो व्यवस्था हेर्नु न, यो व्यवस्था हेर्नु त पुरै अरिङ्गालहरू छ नि, गणतन्त्रका अरिङ्गालहरू। यो चाहिँ कताबाट चाहिँ रगत चुस्न पाइन्छ भनेर मात्रै कुदिरहेको देखिन्छ नि। त्यसै गरी नेपाली जनतालाई चुसेर, नेपाललाई चुसेर सम्पत्ति कमाउने बाहेक यो व्यवस्थामा लाग्ने नेताहरूको अर्को कुनै उपाय छैन। यो गणतान्त्रिक व्यवस्था मान्ने जुनसुकै पार्टी आए पनि त्यो पार्टी पनि नेपाली जनताले बहिष्कार गर्नुपर्छ।
ल ठिक छ, गणतान्त्रिक व्यवस्थामा बेतिथि छ, अन्याय छ, अत्याचार छ, तपाईँले जे जे भन्नुभयो त्यो सबै छ। एउटा सर्वसाधारण नागरिकले देखेको पनि कुरा हो होइन?
यसबाट मुक्त गराउनु त राजा चाहियो नि त, यसबाट मुक्त गराउन राजै चाहियो कि अर्को उपाय छैन।
हो ल ठिक छ, तपाईँको नजरमा राजै चाहियो, मानिलिउँ राजा ल्याएर राख्यो आज, मानिलिउँ नारायण हिटीमा राजा बस्नुभयो, भोलि के हुन्छ,
भोलि जनताले सुख शान्तिको चाहिँ आभास गर्छन्।
कसरी?
सुन्नु न, तपाईँ भेन्टिलेटरमा राखेर तपाईँ बाँचेर आउनुभयो भने तपाईँले के आभास गर्नुहुन्छ? तपाईँ म बाँचेँ भन्ने हुन्छ नि। गणतन्त्रले यो देशलाई भेन्टिलेटरमा लैसक्यो। राजा ज्ञानेन्द्र आएर गद्दीमा बस्नु भनेको चाहिँ यो देशलाई नयाँ सास हाल्नु हो। यो देश चल्छ।
होइन, राजा नारायण हिटीमा आएर बस्दै सब सफाचट सब ठिकठाक भइहाल्छ त भने आफै।
यो त्यो होइन। तपाईँलाई के चाहिएको छ? जस्तै तपाईँले अहिले चाहिँ होइन रोड म्याप भनेको गणतन्त्रले कानुन सिद्धायो, कानुन राज्य छैन।
मैले भन्न खोजेँ रोडम्याप के हो क्या, कसरी चाहिँ हुन्छ त?
गणतन्त्रले चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सम्पूर्ण कुरा सिद्धायो, त्यसको कुनै चाहिँ त्यो टेक्ने ठाउँ नै छैन। ती जम्मै चाहिँ राजनीतिक भर्ती केन्द्र भएका छन्। नेपालमा राजसंस्था कायम भइसकेपछि राजा ज्ञानेन्द्रले श्रीपेद लगाएर राजदण्ड लिइसकेपछि भ्रष्टहरूको भागाभाग हुन्छ। जब भ्रष्टहरूको भागाभाग हुन्छ, नेपाली जनताले नयाँ दिनको सुरुवातको चाहिँ त्यहाँ आभास पाउँछन्। हेर्नुहोस्, त्यस कारण के हुन्छ, राजा आउनु भनेको नेपालको लागि चमत्कार हुनु नै हो। हुन्छ हुन्छ चमत्कार।
कहाँ मसान घाटमा पुगिसके राज संस्था भन्छन् क्या कतिले, अब फेरि बिउजेर आउँछ, हड्डी कङ्काल भइसक्यो त्यो भनेर भन्छन्।
त्यो त तपाईँले गणतन्त्र अनि सुन्नु न, गणतन्त्रवादीको चाहिँ अब भाषामा यो कुरा नगर्नुहोस्। नेपालको राज संस्थाले बनाएको नेपाल, त्यसै कारणले तपाईँ हामी नेपाली भएको छौँ। नेपालको राज संस्था थिएन भने हामी 2200 2400 राज्यमा कहाँ कहाँ लडाइँ गरेर कुन कुन प्रान्तमा यो सबै सकिसकेको हुन्थ्यो। जसले नेपालै निर्माण गर्यो त्यो चाहिँ कहाँ पुग्यो के पुग्यो भन्ने कुरै होइन क्या। भगवान र राज संस्था भनेको एउटै हो नेपालको लागि।
ए भगवान र राजा एउटै हो?
भगवानको अस्तित्व कहिले सकिन्छ? सकिँदैन नि। नेपालको लागि नेपालको राज संस्थाको अस्तित्व कहिले पनि सकिँदैन,
भगवान र राजा एउटै हो भनेपछि नेपालमा।
सधैँभरि जरुरी नेपालको लागि। नेपालको लागि यो नेपाल आमाको लागि, यो नेपाल आमालाई चाहिँ बचाउने भनेकै नेपालको राज संस्था हो। कुरा बुझ्नु, तपाईँले आत्मसात गर्नुहोस्। आज बेलुका गएर ध्यान गरेर हेर्नुहोस्। यो अब किन नेपाल रह्यो भने पो तपाईँ हामी नेपाली हुने हो त। तपाईँलाई चाहिँ कुनै देशको शरणार्थी हुन मन छ र छैन नि त। यो व्यवस्थाले त्यो बनाउँदैछ। अब एमसिसीको कारणले चाहिँ उहाँ चाहिँ अमेरिकन सैनिकहरू विभिन्न रूपमा आइसके, यत्र जनताले विरोध गरे, जबरजस्ती रूपमा डलर खाएर यिनले पास गरे। भोलि त्यो एमसिसीबाट चाहिँ हुने असरको जिम्मेवारी कसले लिने? हिजो राजा पाला अमेरिकन एम्बेसीले चाहिँ टुल्लुको हेर्न सक्दैन थियो। अब अहिले अमेरिकन एम्बेसडरले यो गणतन्त्रका मतियारहरूलाई चाहिँ धाप मारेर घोक्रे ठ्याक लगाएर चाहिँ तपाईँको चाहिँ उनीहरूले भनेको चाहिँ काम गराउँछ। यी सम्पूर्ण विदेशीहरूको चलखेल र स्वार्थ पुरा गर्नको लागि धर्मप्रति पनि तीव्र आक्रमण भइरहेछ। नेपालको राष्ट्रियता चाहिँ सखाप गर्ने चाहिँ उद्देश्यमा गणतन्त्रका मतियारहरू चाहिँ प्रयोग भइरहेछ। त्यस कारणले यो गणतान्त्रिक व्यवस्था जरैबाट उखालेर फालौँ, तपाईँ हामी सबै लागौँ र जनताको शक्तिले चाहिँ जनताको राजा, नेपाली जनताको राजा स्थापित गरौँ भन्न चाहन्छु।
तपाईँहरू पर्सि पनि आन्दोलन गर्दै हुनुहुन्छ होइन? कति 20 गते?
20 गते शनिबार हामी चाहिँ दिनको 12:30 बजे रत्नबारमा भेला भएर त्यो नारायणटीसम्म जाने कार्यक्रम छ। त्यो नारायणटीमा हामीले किन फोकस गरिरहेको छौँ भने चाहिँ राजाले जनताको नासो श्रीपेज त्यो नारायणी चाहिँ दरबारमा छोडेर गइसकेको छ।
सङ्ग्रहालय, दरबार सङ्ग्रहालय।
हामी त दरबारै हुन्छ नि, तपाईँलाई सङ्ग्रहालय लाग्ला। त्यो श्रीपेज नेपाली जनताको हो। राजाले नेपाली जनताको लागि भनेर छोडेको श्रीपेज हो त्यो। त्यो श्रीपेज नेपाली जनताले लिन पर्यो र त्यो श्रीपेज लगेर निर्मल निवासमा बसेको राजालाई लगाइदिनु पर्यो नेपाली जनताले।
हो, तपाईँहरू 65 पटक त्यहाँ गइसक्नुभयो, खोइ त कहिले लाउनु भयो?
65 होइन 65,000 पटक जान्छौँ हामी, तर हाम्रो उद्देश्य हामी प्राप्त गरेर छाड्छौँ क्या। कुरा बुझ्नुभयो नि तपाईँले। त्यसैले यो देश र जनताको लागि हामी कुनै पनि समय हामी थाक्नेवाला छैन। हामी त्यो श्रीपेज लिएर गएर राजालाई लाउँछौँ लाउँछौँ, त्यसको लागि समय लाग्न सक्ला, हामी आत्तिनेवाला छैनौँ, मात्तिनेवाला पनि छैनौँ।
त्योभन्दा बरु अर्को एउटा श्रीपेज बनाएर लाउँदा सजिलो होला जस्तो देखियो क्या अहिले त।
तपाईँले त्यो श्रीपेजको महत्त्व भूमिका कहाँ बुझ्नु भएको छ र? तपाईँलाई त्यस्तो लाग्छ नि त। अब अहिलेको युवाहरूले के गर्नु, के बुझ्नु पऱ्यो भने राजाको महत्त्व के, राज संस्थाको महत्त्व के, त्यो श्रीपेजको महत्त्व के, होइन? त्यो श्रीपेज भनेको त यति नेपाली जनताहरूको सम्पूर्ण चाहिँ यो जात जातिहरू एकताको प्रतीकको रूपमा त्यो श्रीपेजलाई लिइन्छ क्या। श्रीपेज बनाएर त चाहिँ यता शक्तिशाली राष्ट्रहरू अरूले पनि लाउँछन् होला नि। तर
ल ठिक छ। जस्तो तपाईँको पर्सि 20 गतेको आन्दोलन छ, 65 पटक त्यही नारायणहिटी दरबार अगाडि आन्दोलन गरिसक्यौँ भनेर भन्नुभएको छ। त्यो 65 पटक यो 66 पटक हुन्छ, त्यसको परिवर्तन के आउँछ? त्यसले त्यति बेलाको भन्दा यो आन्दोलन के फरक हुन्छ, के कुरामा?
त्यसको परिवर्तन अनि धेरै फरक हुन्छ। त्यस्तो हामीले 65-66 पटक अथवा धेरै अन्य राजावादीहरूले पनि धेरै कार्यक्रम गरेको चाहिँ कारणले चाहिँ भक्तपुरमा राजाको जुन स्वागत भयो नि, त्यसै गरी अब उपत्यकावासी उठ्दैछन्। त्यो हाम्रो यो कार्यक्रम भने वार्मअपको रूपमा हामीले लिइरहेको छौँ। मैले जनतालाई जगाउने, किनकि त्यो जनतालाई चाहिँ त्यो कार्यक्रमले चाहिँ राज संस्थाको पक्षमा खुलाउने, बुझ्नुभयो नि। हामीले दिइरहेको कार्यक्रमले चाहिँ सुतेर बसेका राजावादीहरू, बोल्न नसकेका राजावादीहरू बोल्न सक्ने हुन्छन्, दौडिन सक्ने हुन्छन्, हिँड्न सक्ने हुन्छन्, राष्ट्रिय झन्डा बोकेर मलाई राजा चाहियो भन्ने हुन्छन्, अनि विभिन्न पार्टीमा चाहिँ लागेर त्यहीँभित्र कुण्ठित भएर बसेका राजावादीहरूलाई पनि खुल्नको लागि हामीले चाहिँ नारायणी केन्द्रित कार्यक्रम हामीले गरिरहेछौँ। किनकि ती राजावादीहरूलाई चाहिँ एउटा चाहिँ आशाको केन्द्रको रूपमा हामीले गरिरहेछौँ है, अरूले पनि गरिरहेछन्। अब हामी जाग्नुपर्छ, अब हामी चुप लाएर बस्नुहुन्न, अब हामी पार्टी छोड्नुपर्छ, हामीलाई राजै चाहिएको छ भनेर तिनीहरूलाई चाहिँ पार्टी छोडेर राष्ट्रिय झन्डा बोकेर राष्ट्र फर्काउँछु भनेर चाहिँ दिने तागतको रूपमा हाम्रो कार्यक्रमलाई हामीले ल्याएका छौँ।
तर अब सडकमा को आइदिने हेर्नुहोस् त, युवाहरूलाई विदेश जाँदै फुर्सद छैन, वर्षमा 7 लाख आसपास युवाहरू बाहिरिँदा रहेछन्, देश त रित्तो हुन लागिसक्यो। अब तपाईँहरूले आन्दोलन त गर्नुहुन्छ, को आइदिने, आउने मान्छे छैनन् सडकमा, देश त जाने भयो त्यत्तिकै।
यो सुन्नु न, जनता आउने के कुरा त मैले जनता आउँदैनन्। तपाईँले चाहिँ जब यही गणतन्त्रले चाहिँ पालेका शिक्षकहरू अस्ति 15,000 जति निस्किँदाखेरि गणतन्त्रको सरकारकै साथ उड्यो। यहाँ धेरै पनि चाहिने रहेछ क्या। 50,000देखि 1 लाख जनता राजा चाहियो भनेर सडकमा बसेपछि त्यही दिन श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हुने रहेछ। यिनीहरू लग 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 काम रहेछ। तपाईँले देखिहाल्नु अस्ति माइतीघर मण्डलामा 2 दिन होइन शिक्षकले बसेको, अनि के भयो हालत
हो भनेपछि 50,000 मान्छे जुन दिन सडकमा निस्किन्छन् त्यो दिन राज संस्था फर्किन्छ।
यहाँ? होइन त्यो दिन त चाहिँ अब यिनीहरू थर्कमान भएर यिनीहरू चाहिँ कि देश छोडेर भाग्नु पऱ्यो कि राजाको शरणमा आउनु पऱ्यो, दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, जनताको शक्तिको अगाडि कोही पनि टिक्नेवाला छैनन्। त्यसैले नेपालको राज संस्था फर्काउने तागत शक्ति भनेको जनतामा छ। त्यो जनताले चाहिँ आफ्नो शक्ति लिएर सडकमा आउने क्रम जारी छ। भक्तपुरमा देख्नुभयो तपाईँले, अब काठमाडौँ उपत्यका केन्द्रित राजामय हुँदैछ। जनताले त्यो चाहिँ मनमा बोकेको राजा अब मलाई साँच्चीकै चाहियो भने निस्किने अवस्था बन्दैछ। फेसबुकमा हेर्ने हो भने त आजभन्दा 4 वर्ष अगाडि राजसत्ता फर्किसक्यो, किनकि फेसबुकमय छ, राजाको फोटो हाल्यो कि त्यहाँ लाखौँ लाख चाहिँ तपाईँको चाहिँ लाइक आउँछ।
लाइक कमेन्ट आउँछन् समर्थनमा।
त्यस कारणले चाहिँ जनताको चाहना भनेकै राजसत्ता हो।
ल ठिक छ, त्यो जनताको चाहना कहिले पुरा हुन्छ त?
जनताको चाहना जनता सडकमा आएर त्यो श्रीपेज लगेर राजालाई लगाइदिए दिन पुरा हुन्छ।
त्यो दिन कहिले आउँछ?
त्यो दिन आउँदैछ चाँडै, तपाईँ नातिदिनुहोस्। तपाईँ हामी सबै एकत्रित भएर हाम्रो राजसंस्था तपाईँ हामीले नै फर्काउनुपर्छ।
कहिले 80मा कि 81मा कि 82 कि 83 कि?
त्यो म त्यो ज्योतिषीहरूको जस्तो म कुरा गर्दिनँ। हामी सङ्घर्ष गरेर फर्काउँछौँ र सङ्घर्ष हाम्रो अगाडि बढ्दैछ। हाम्रो सङ्घर्षमा हरेक जनताहरू जोडिँदैछन् र जनताले चाहिँ लाखौँ लाखौँ सहभागिता भएपछि नेपालको राजसत्ता जनताले फर्काउँछन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।